हाम्रै पार्टीको नेतृत्वमा सङ्घीय सरकार बन्दा पनि, प्रधानमन्त्री बन्दा पनि हाम्रा अन्तर्विरोधहरू थिए, असहमतिहरू थिए। ती असहमतिहरू र असहमतिहरू र गुनासोहरू चाहिँ अहिले पनि यो सङ्घीय सरकारसँग पनि रहेको छ, त्यसलाई चिर्नुपर्छ भन्ने उहाँहरूको आग्रह थियो।
यससँग गर्ने व्यवहार सरकारले सरकारसँग गर्ने व्यवहार जस्तो हुनु पर्यो।
प्रधानमन्त्रीज्यू यो संविधानप्रति, सङ्घीयताप्रति र सङ्घीय संरचनाप्रति र निर्वाचनप्रति पूर्ण रूपले प्रतिबद्ध भएको हामीले भेटाएका छौँ।
निर्वाचनको सन्दर्भमा चाहिँ निष्पक्ष निर्वाचन, भयरहित निर्वाचन र शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूतिसहितको निर्वाचन अहिलेको आवश्यकता हो। यसबाट दलहरू पछाडि हट्दैनन्। तर अहिलेको विद्यमान परिस्थिति र भदौ 23-24बाट उत्पन्न भएको परिस्थितिमा निर्वाचन शान्तिपूर्ण हुने, भयरहित हुने, निष्पक्ष हुने सम्भावना छैन।
761, 753 प्लस 7 प्लस 1 गरेर 761 तिनै तहको सरकारको उपस्थिति रहेको छ। सरकारको भूमिका प्रभावकारी बनाउने विषयमा सहमति भएको छ।
निर्वाचनमा जाने हो, निर्वाचनको विकल्प चाहिँ छैन, फ्रेस म्यान्डेटको लागि निर्वाचनमै जाने हो। तर निर्वाचनको लागि हामीले सरकारले उचित वातावरण बनाउनु पर्यो।
राजनीतिक दलको तर्फबाट नेतृत्व प्रदेश सरकारमा रहेकोले राजनीतिक रूपमा पनि उहाँहरूको चाहिँ यो चुनावलाई सफल बनाउने कुराहरूमा भूमिका रहन्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आह्वान गर्नुभएको खास गरेर यो 7वटा प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक, आजको बैठक उपलब्धिपूर्ण भएको छ, सकारात्मक भएको छ। खास गरेर सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार बनेपछि पहिलो पटक औपचारिक रूपमा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ यो छलफलको आयोजना गरिएको हो र यो छलफलमा खास गरेर अब फागुन 21 को निर्वाचन, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्तो विषयहरूमा सङ्घीय सरकार र प्रदेश सरकारबीच कसरी सहकार्य गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि दुवै तहका सरकारबीच कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू भएको छ। चुनावको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्घीय सरकारको तर्फबाट भइरहेका अहिलेका प्रगतिहरूको विषयमा प्रदेश सरकारलाई जानकारी गराउने पनि काम गर्नुभयो र सेयरिङ गर्ने कामहरू गर्नुभयो भने प्रदेश सरकारको तर्फबाट पनि प्रदेश तहमा चुनावको वातावरण कस्तो छ, जनस्तरमा कस्तो छ, सुरक्षाको अवस्था कस्तो छ, प्रदेश स्तरमा रहेका सबै सरोकारवालाहरूले चुनावलाई कसरी लिएका छन् भन्ने कुराहरूमा उहाँहरूको ब्रिफिङ रह्यो र समग्रमा भन्दाखेरि प्रदेश सरकारको तर्फबाट पनि के आएको छ भनेदेखि प्रदेश सरकार राजनीतिक दलका नेताहरूले चाहिँ नेतृत्व गर्नुभएको सरकार भएकोले पनि प्रदेश सरकारको भूमिका चाहिँ अलि बढी दोहोरो पनि छ। एउटा सरकारको रूपमा, प्रदेश सरकारको रूपमा चुनावलाई सफल बनाउने कुराहरूमा उहाँहरूको भूमिका छ भने अर्कोतर्फ राजनीतिक दलको तर्फबाट नेतृत्व प्रदेश सरकारमा रहेकोले राजनीतिक रूपमा पनि उहाँहरूको चाहिँ यो चुनावलाई सफल बनाउने कुराहरूमा भूमिका रहन्छ भनेर सङ्घीय सरकारको तर्फबाट उहाँहरूलाई यो कुरा चाहिँ आग्रह गरिएको छ र प्रदेश सरकारको तर्फबाट पनि फागुन 21 को चुनाव सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूमा नै सबै मुख्यमन्त्रीज्यूहरूको जोड रहेको छ र सबै तहका सरकार मिलेर खास गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह हामीसँग जुन 761, 753 प्लस 7 प्लस 1 गरेर 761 तिनै तहको सरकारको उपस्थिति रहेको छ। सरकारको भूमिका प्रभावकारी बनाउने विषयमा सहमति भएको छ। त्यो बाहेक अहिले अब अर्थमन्त्रीसँग प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि बसिराख्नु भएको छ। केही बजेटका कुरा, केही नीतिका कुरा, केही कानुनका कुरा लगायतका कुराहरू जुन सङ्घीय सरकार र प्रदेश सरकार बीचका कुराहरू छन् त्यो विषयमा अहिले पनि उहाँहरू छलफलमा रहिरहनु भएको छ। चुनावको सन्दर्भमा, सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सँगै अगाडि बढ्ने कुराहरूमा प्रदेश सरकारको पनि प्रतिबद्धता आएको छ र सङ्घीय सरकारले त्यही रूपमा बुझेको छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि त्यही रूपमा बुझ्नु भएको छ र त्यही अनुसार चाहिँ कुराकानीहरू भएका छन्।
विशेष गरी मुख्यमन्त्रीहरूले के विषय चाहिँ बढी जोड दिएर उठाउनु भयो मन्त्रीजी?
उहाँहरूको अर्को चाहिँ मन्त्रीज्यू,
विशेष गरी अब अहिले जेएनजी आन्दोलन पश्चात चाहिँ प्रदेशहरू पनि एक किसिमले अभिभावकविहीन जस्तो अवस्थामा रहेका छन्। विशेष गरी काम गर्ने सन्दर्भमा उनीहरूका पनि अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई सहजीकरण गर्ने सन्दर्भमा चाहिँ के के विषयमा कुराकानी भयो?
विशेष गरेर अलिकति कानुनी अल्झनहरू अझै पनि छन्, वित्तीय व्यवस्थापनका कुराहरू पनि अझै पनि अल्झन छन्, केही सहकार्य समन्वय अझै पनि प्रभावकारी बनाउनु पर्नेछ। यी लगायतका विषयमा मुख्यमन्त्रीज्यूहरूको चासो रहेको थियो र उहाँहरूले के भन्नुभएको थियो भने हिजोका दिनमा हाम्रै पार्टीको नेतृत्वमा सङ्घीय सरकार बन्दा पनि प्रधानमन्त्री बन्दा पनि हाम्रा अन्तर्विरोधहरू थिए, असहमतिहरू थिए। ती असहमतिहरू र असहमतिहरू र गुनासोहरू चाहिँ अहिले पनि यो सङ्घीय सरकारसँग पनि रहेको छ, त्यसलाई चिर्नुपर्छ भन्ने उहाँहरूको आग्रह थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा पनि हामी फेरि पनि छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ, प्रदेश र सङ्घीय सरकार अनि स्थानीय तह बीचको पनि समन्वय सहकार्य चाहिँ अब मजबुत बनाउँदै लानुपर्छ भन्ने कुराहरूमा चाहिँ छलफल भएको छ।
मन्त्रीज्यू, जस्तै मैले सुन्नमा आएअनुसार प्रधानमन्त्रीज्यूले चासो दिएर भन्दा पनि मुख्यमन्त्रीहरूकै दबाबका कारण प्रधानमन्त्रीज्यू चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग बस्न चाहनुभयो भन्ने कुरा सुन्यो। उहाँहरूको यसमा चाहिँ प्रधानमन्त्रीले वास्ता नगर्नु भएकोमा पनि उहाँहरूको दुखेसो थियो। अब तपाईँहरूले यस्तो बेलामा अनि उहाँहरूलाई सहज रूपमा निर्वाचनमा हामीलाई सहयोग गर भन्दाखेरि गर्ने स्थिति देखियो त तपाईँले किन वास्ता नगर्नुभएको मुख्यमन्त्रीज्यूहरूलाई वा प्रदेशलाई?
होइन, त्यस्तो होइन, अलिकति फरक बुझाइ मात्रै भएको हो। सङ्घीय सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि मुख्यमन्त्रीज्यूहरूलाई भन्नुभयो अलिक छिट्टै नै भेट्ने सम्माननीय प्रधानमन्त्रीको ज्यूको चाहना थियो, तर यहाँहरूलाई थाहा छ स्थिति हामी सरलीकृत सामान्यकृत गर्दै अगाडि बढिरहेका छौँ देशलाई नै। यो बीचमा जेनजीहरूसँगको वार्ता पनि गर्नुपर्ने अवस्था आयो, सँगसँगै राजनीतिक दलहरूसँगको वार्ता पनि ढिलो भइसकेको अवस्थामा त्यसलाई पनि अगाडि बढाउनु पर्ने अवस्था थियो। यी सबै कारणले गर्दा मात्रै प्रदेश सरकारसँग अलिक ढिलो भएको हो कि जस्तो भएको हो, तर राजनीतिक दलहरूसँगको वार्ता अहिले चलिराखेकै बीचमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहनामा र माननीय मुख्यमन्त्रीज्यूहरू साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरूकै तत्परतामा यो एकहोरो भएको होइन, दोहोरो नै हो। सङ्घीय सरकारबाट पनि उहाँहरूलाई बोलाउने चाहना थियो, बोलाइयो, उहाँहरूको पनि अब छलफल गर्नुपर्छ है भन्ने थियो, त्यो पनि छलफल भएर यो अहिलेको समय चाहिँ जुरेको हो र यसमा उहाँहरूलाई नबोलाउने भन्ने त्यस्तो होइन।
अधिवेशन बस्न सकेको छैन साथै प्रदेशका, यसलाई चाहिँ सरकारले कसरी समन्वय गर्छ, यसमा केही कुरा भएको छ?
अब यो विषयमा चाहिँ सम्बन्धित प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूहरू अब एकैछिनपछि आउनुहुन्छ, डेफिनेटली उहाँहरूले भन्नुहोला। अहिलेलाई म यहाँहरूलाई धन्यवाद भन्छु।
मन्त्रीज्यू, अन्तिममा जस्तो प्रदेश सरकार चाहिँ अलिकति राम्रोसँग फङ्सन गर्न नसकेको विषयमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ केही गुनासो अथवा भनौँ केही चासो राख्नुभयो भन्ने कुरा पनि आइरहेको छ, त्यो विषय के हो?
Thank you. होइन, आजको भेटघाट भनेको पहिलो हो औपचारिक रूपमा, त्यसकारणले आजको औपचारिक बैठक भएको कारणले उहाँहरूले प्रदेश सरकारले आफूले गरिरहेका कामहरू भन्नुभयो, आफ्ना अप्ठ्याराहरू सुनाउनु भयो, आफ्ना चुनौतीहरू पनि सुनाउनु भयो। त्यसको साथमा सङ्घीय सरकारसँग मिलेर कसरी काम गर्न सकिन्छ, फागुन 21 मा कसरी चुनाव गर्न सकिन्छ, यसरी गरौँ भन्ने कुराहरू पनि आयो। त्यसैले अहिले प्रदेशले फङ्सन गर्यो गरेन, सङ्घले फङ्सन गर्यो गरेन भन्दाखेरि पनि अहिलेको आवश्यकता यो हो, हामी यसरी अगाडि बढिरहेका छौँ, चुनौती यस्तो छ र चुनावलाई त्यसरी सुशासनलाई र भ्रष्टाचार नियन्त्रणलाई यसलाई अगाडि बढाउने कुराहरूमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै हामी मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने नै सहमति समझदारी भएको छ। हस्, धेरै धन्यवाद।
सबभन्दा पहिले त हामी सातै प्रदेशका माननीय मुख्यमन्त्री साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सूचना मन्त्रीज्यू सम्मिलित आज एकदम अब मलाई लाग्छ यो सरकार बनिसके पश्चात चाहिँ महत्त्वपूर्ण बैठक आज सम्पन्न भयो।
हजुर।
एउटा सङ्घीय सरकारले अस्ति 7 गते, 6 महिनाको 7 गते एउटा परिपत्र जारी गर्यो। त्यो परिपत्रमा हाम्रो गहिरो चाहिँ कन्सर्न रह्यो। सङ्घीय सरकारले परिपत्र जारी गर्दा प्रदेश सरकार पनि अधिकार सम्पन्न जनताबाट निर्वाचित संविधान अनुसार बनेको सरकार हो।
यससँग गर्ने व्यवहार सरकारले सरकारसँग गर्ने व्यवहार जस्तो हुनु पर्यो। प्रदेश सरकारहरू सङ्घीय सरकारको इकाइ होइन, प्रदेश सरकारहरू सङ्घीय सरकारको शाखा होइन। त्यसकारणले सङ्घीय सरकार प्रदेश सरकारहरूसँग पत्रचार गर्दा, व्यवहार गर्दा, छलफल गर्दा जी टु जी जस्तो, गभर्मेन्ट टु गभर्मेन्ट जस्तो जो कुरा हुन्छ, प्रादेशिक सरकारले सङ्घीय सरकारसँग, सङ्घीय सरकारले प्रादेशिक सरकारहरूसँग चाहिँ छलफल गर्ने भनेर हाम्रो सरोकार चाहिँ रह्यो। र सम्माननीय प्रधानमन्त्रीजीले पनि यस विषयलाई गम्भीरताका साथ लिनुभयो, आत्मसात गर्नुभयो कि आउने दिनहरूमा हामी चाहिँ प्रदेश सरकारहरूसँग सरकारकै लेभलमा हाम्रो सहकार्य र चाहिँ एउटा फेडरलिजम कोअपरेटिभको जुन कोअपरेटिभ फेडरलिजम जुन हामी भन्छौँ त्यसको भावना र मर्म अनुसार हामी अगाडि बढ्छौँ भनेर उहाँको विषय आयो। अर्को थियो कि हामी निर्वाचनको कुरा गर्दैछौँ। यो सरकार एउटा विशेष परिस्थितिमा बनेको सरकार हो र एउटा यसको विशेष जिम्मेवारी छ। त्यो भनेको फागुन 21 गते निर्वाचन गर्ने। निर्वाचनको कुरा त हामी गरिरहेका छौँ, तर निर्वाचनको लागि जुन वातावरण छ त्यो वातावरण छ कि छैन, ल एन्ड अर्डरको स्थिति के छ, सुरक्षा निकायको मनोबल कुन अवस्थामा छ, जनतामा भयमुक्त वातावरण छ कि छैन, यो विषयमा हाम्रो गहिरो सरोकार चाहिँ रह्यो। त्यसकारणले हामी निर्वाचनमा जाने हो, निर्वाचनको विकल्प चाहिँ छैन, फ्रेस म्यान्डेटको लागि निर्वाचनमै जाने हो, तर निर्वाचनको लागि हामीले सरकारले उचित वातावरण बनाउनु पर्यो, दलहरूसँग समन्वय र सहकार्य हुनु पर्यो। त्यसपछिबाट सुरक्षाको अनुभूति, सुरक्षा निकायको मनोबल चाहिँ उकास्ने काम, उठाउने काम भयो भने र अन्य लजिस्टिक कुराहरूको सपोर्ट भयो भने मात्र तोकिएको समयमा चुनाव सम्भव छ। दलहरूलाई दरकिनार गरेर सहमति सहकार्य नगरिकन, शान्ति सुरक्षाको प्रत्याभूति नगरिकन यदि हामी त्यो काममा गऱ्यौँ भने सायद तोकिएको समयमा त्यो परिस्थिति निर्माण हुन सक्दैन। त्यसैले सबैको चाहना हो तोकिएको समयमा निर्वाचन होस्, तर निर्वाचनको लागि उचित वातावरण बनाऊ भनेर एउटा हाम्रो त्यो कुरा रह्यो। अर्को कुरा पनि रह्यो, लोक कल्याणकारी राज्य हो। अहिले नै कहिले अनावृष्टि कहिले अतिवृष्टिले गर्दा किसानहरू धेरै मार्कामा छन्। अहिले अस्ति नै मोन्था आयो, काटिएको धानहरू सबै किसानहरू पीडामा छन्, घरमा भित्र्याउन पाएको छैन। किसानहरूको लागि हामीले स्पेसल राहत प्याकेज घोषणा गरौँ भनेर हामीले कुरा राख्यौँ। जेनजीको मुभमेन्टबाट धेरै कुराहरू, खास गरेर भदौ 23 र 24 गते प्रदेश सरकारका भवनहरू, प्रदेश सभाका भवनहरू, मन्त्रालयका भवनहरू र कतिपय सेवा प्रदान गर्ने निकायका भवनहरू ध्वस्त पारिएका छन्। त्यो भवनहरूलाई पनि कसरी बनाउने त्यो कुरामा पनि हाम्रो सरोकार रह्यो। अन्तिम कुरा के रह्यो भने जुन प्रदेश सरकारलाई दिने अनुदानहरू, खास गरेर जुन एउटा प्रोपगन्डा हल्ला चलाइएको छ, विशेष अनुदान, सम्पूरक अनुदान, समानीकरण अनुदान र सशर्त अनुदानका कुराहरू, त्यसमा चाहिँ हाम्रो गहिरो सरोकार रह्यो। र त्यहाँ भएका अर्थमन्त्रीज्यूले होइन प्रदेश सरकारलाई दिने कुनै पनि अनुदान चाहिँ हामीले कटौती गरेका छैनौँ। प्रदेश सरकारलाई दिने सबै अनुदान यथावत छ। प्रदेश सरकार एकदम प्रभावित तरिकाले इफेक्टिभ रूपले काम गरून् भन्ने हाम्रो चाहना हो। प्रदेश सरकारसँग हामी सहकार्य र समन्वय गरेर अगाडि बढ्छौँ भनेर उहाँहरूले कुरा राख्नुभयो। यति कुरा आज चारवटा विषयमा कुरा भयो। तेस्रो र महत्त्वपूर्ण कुरा, यो डेडिकेटेड लाइनको नाममा विभिन्न उद्योगहरू, कल कारखानाहरूका लाइन काटेर जुन बन्द गरिएको छ त्यस विषयमा पनि हाम्रो गहिरो चासो रह्यो।
र त्यो उद्योगहरू बन्द रहँदा हजारौंको सङ्ख्यामा मजदुरहरू बेरोजगार हुनुपर्ने स्थिति छ। त्यसलाई अविलम्ब त्यो समस्या समाधान गरियोस् भन्ने हामी कुरा राख्छौँ। धन्यवाद।
सङ्घीय सरकारसँग, सामान्य प्रधानमन्त्रीजीसँग, मन्त्रीज्यूहरूसँग एउटा संवाद सुरु भएको छ। त्यसमा हामीले वर्तमान परिवेशका सबै कुराहरू राखेका छौँ। म यति मात्रै भनौँ कि सामान्य प्रधानमन्त्रीज्यू यो संविधानप्रति, सङ्घीयताप्रति र सङ्घीय संरचनाप्रति र निर्वाचनप्रति पूर्ण रूपले प्रतिबद्ध भएको हामीले भेटाएका छौँ। यो नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ। यो कुरामा चाहिँ नि हामीले पनि सम्पूर्ण ढङ्गले साथ र समर्थन गर्ने र एउटा वातावरण निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा हामी सबै सहमत भएका छौँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूसँगको हाम्रो भेटघाट कार्यक्रम थियो। यो हामीले केही दिन अगाडि भेट्न चाहेको र केही दुविधा अस्पष्टता सम्बन्धी छलफल गर्नुपर्ने थियो। बिचमा नेपाल सरकारले उठाएका दुईटा परिपत्रको बारेमा हामीले विशेष गरी कुरा उठायौँ। एउटा संवैधानिक व्यवस्था र कानुनी व्यवस्थालाई पछाडि पार्दै माथि केन्द्रीय सरकारको अर्थ मन्त्रालयद्वारा हाम्रा मन्त्रालयहरूमा एउटा परिपत्र गएको थियो। त्यो परिपत्र चाहिँ अहिलेको संविधान र कानुनको मर्मभन्दा बाहिर थियो। विषय खर्च कटौतीको कुरा उठाइएको थियो। यथार्थमा खर्च कटौती भन्दा पनि सङ्घीयताको यो अभ्यासलाई कानुन र संविधानले निर्दिष्ट गरेका कुराभन्दा बाहिर थियो। त्यसको बारेमा के हो भन्यो उहाँहरूले प्रश्न पार्नुभयो। त्यो हाम्रो पत्र जाँदा केही ऊ भएको त्यसलाई स्पष्ट पारेर पठाइन्छ भन्नुभयो, त्यो कुरा सकियो। दोस्रो, हामीले निर्वाचनको वातावरणको सन्दर्भमा छलफल भयो। स्वाभाविकले प्रधानमन्त्रीज्यू हामी आउने भनेपछि खुसी पनि हुनुभयो र प्रधानमन्त्रीजीसित निर्वाचनको सन्दर्भमा कुराकानी भयो र हामीले निर्वाचनको सन्दर्भमा चाहिँ निष्पक्ष निर्वाचन, भयरहित निर्वाचन र शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूतिसहितको निर्वाचन अहिलेको आवश्यकता हो। यसबाट दलहरू पछाडि हट्दैनन्। तर अहिलेको विद्यमान परिस्थिति र भदौ 23-24बाट उत्पन्न भएको परिस्थितिमा निर्वाचन शान्तिपूर्ण हुने, भयरहित हुने, निष्पक्ष हुने सम्भावना छैन। यसको वातावरण बनाउनको लागि प्रधानमन्त्रीलाई भन्यौँ। उहाँले यसप्रति असाध्यै सकारात्मक जवाब दिनुभयो। हामी यसको लागि अभ्यास गरिरहेका छौँ, भर्सक हामी यो पुरा गर्छौँ भन्नुभएको छ। त्यसो भयो भने दलहरू निर्वाचनमा भाग लिन्छन्। तर अहिलेको अवस्थामा शान्ति सुरक्षा बहाल नभइकन, पुलिसको मनोबल नउठिकन, लुटिएका हतियारहरू, भागेका कैदीबन्दीहरूलाई चाहिँ फेरि चाहिँ उसमा नल्याइकन, कानुनको दायरामा नल्याइकन निर्वाचन गर्न सकिँदैन। यो निर्वाचन गर्ने वातावरण छैन भन्ने कुरामा उहाँ पनि कन्भिन्स हुनुभयो, हामी पनि कन्भिन्स भयौँ। यसलाई म बनाउँछु, सुधार गर्छु, सुरक्षा निकायसित कुराहरू भइरहेका छन्, तपाईँहरूका राजनीतिक पार्टीहरूले सहयोग गर्नु पर्यो भन्नुभयो। हाम्रा राजनीतिक पार्टीहरू यो विषयमा तयार छौँ, तर निष्पक्ष निर्वाचन हुने वातावरण बनाउनु पर्यो भनेको छौँ। यही दुईटा कुरामा हामी केन्द्रित रह्यौँ। अरू समग्र मुलुकको परिस्थितिको बारेमा उहाँले पनि विश्लेषण गर्नुभयो, हामीले पनि आफूले लागेका कुराहरू सबै प्रदेशका मुख्यमन्त्रीले सविस्तार राख्यौँ र बडो सकारात्मक ढङ्गले हाम्रो छलफल र वार्ता टुङ्गिएको छ आजको पहिलो चरणको।
मुख्यमन्त्रीज्यू, तपाईँहरूले आफूलाई चाहिँ हामी बैठक तपाईँहरूसँग बस्न चाहन्छौँ भनेर बैठक आह्वान भएको कि प्रधानमन्त्रीज्यूले तपाईँसँग बस्न चाहनुभएको?
अब हामीले माग गरेको हो। हामीले माग गरेकोमा प्रधानमन्त्रीले मैले भ्याइरहेको थिएन, बडो राम्रो कुरा आयो, सबै मुख्यमन्त्रीहरूलाई म भेट्न चाहन्छु भनेर भन्नुभयो। यो दुवैजनाको संयुक्त प्रयासमै भन्दा पनि हुन्छ। तर सुरुमा चाहिँ हामीले यी अस्पष्टताको बारेमा स्पष्ट पार्नको लागि हामीले माग गरेका हौँ।
सरकारको दृष्टिकोण के पाउनुभयो प्रदेशप्रति?
सरकारको दृष्टिकोण अहिलेको संविधान, अहिलेको संवैधानिक अभ्यास, अहिलेको सङ्घीयताको सन्दर्भमा बडो स्पष्ट पायौँ। सङ्घीयतासहित अहिलेको संविधानबाटै मुलुकको रुल हुन्छ। यसबाट अगाडि बढ्न सरकार तयार छ। यो सरकार मात्रै निर्वाचनको लागि गठन भएको हुनाले यसले समय अवधिभित्र निर्वाचन गराएर बिदा हुन चाहन्छ। तपाईँहरूको सहयोग चाहियो भन्नुभयो। हामी वातावरण बनाउँ भने निर्वाचनमा भाग लिन तयार छौँ भनेर भनियो।
केन्द्रीय सरकारदेखि तपाईँहरूको अपेक्षा के छ? एउटा प्रश्न सक्छु म प्रश्न सक्छु।
अब उहाँहरूले दुईवटा कुरा हामीलाई बडो राम्रो उठाइदिनु भयो कि तपाईँहरू एउटा राजनीतिक पार्टीको नेता पनि हुनुहुन्छ, मुलुकका ठुला पार्टीका नेता पनि हुनुहुन्छ, अर्को तपाईँहरू सरकारको प्रमुख पनि हुनुहुन्छ, त्यसले गर्दा निर्वाचनको लागि वातावरण बनाउने कुरामा तपाईँहरूको सहयोग चाहियो भन्नुभयो। हामीले केन्द्रीय सरकारले यसको लागि इन्भाइरोमेन्ट बनाउँछ भने हाम्रा दलहरू चुनावमा भाग लिन आउँछन् भन्ने कुरामा स्पष्ट पार्यौँ।
अन्तिममा तपाईँहरूको अपेक्षा चाहिँ अर्थात् सहयोग के माग्नुभयो केन्द्रीय सरकारसँग? जस्तै कि एउटा इक्जाम्पल, प्रदेश सभा सञ्चालन हुन सकेको छैन, हामी थङथिलो अवस्थामा छौँ, यस्तो स्थितिमा तपाईँहरू पनि उठ्ने गरी र सरकारबाट सहयोग माग्ने गरी के के कुरा भयो?
होइन, हामीले यो अब मुलुकको अहिले यो विषम परिस्थिति हो। नेपालको इतिहासमा मलाई लाग्छ यो घटना पहिलो घटना हो। यति विध्वंस, यति खालको भयपूर्ण र यति आतङ्कपूर्ण घटना चाहिँ हाम्रो मुलुकमा कहिले पनि एकैचोटि मुलुकमा एकै दिन घटेको थिएन। त्यस कारणले यो स्थितिबाट हामी सबै उठ्न चाहन्छौँ। हामी सबै नेपाली हौँ, हामी उठ्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। त्यसो हुँदा नेपाल सरकार यस कुरामा प्रदेश सरकारको साथ सहयोग लिन चाहन्छ भने हामी तयार छौँ भन्ने कुरा गऱ्यौँ। उहाँहरू हार्दिकतापूर्वक हामी साथ सहयोग लिने, संविधान अनुसार चल्ने, तपाईँहरूसित सहकार्य गर्नमा तयार छौँ भन्नुभयो। बडो खुसीको कुरा भएको छ है त। धन्यवाद।